नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, विशेष गरी माउन्टेन संवादमा हामी समसामयिक विषयवस्तुमा हप्ताभर कुराकानी गर्छौँ। तर आज शनिबार अलिकति संवादमा हामी फरक धारले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी कला, साहित्य र मनोरञ्जन क्षेत्रमा लागेका विभिन्न स्रष्टाहरूलाई हाम्रो स्टुडियोमा सम्म लिएर आएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। आज पनि मसँग एकदमै स्पेसल पाहुना हुनुहुन्छ। आज हामीसँग नेपाली सिने जगतका भर्सटाइल कलाकार नायक कर्मा शाक्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ अहिलेको चलेको, अब भनौँ दर्शक श्रोताको मनमुटुमा जे बस्न सफल भएको, थोरै मुभी गरेर भए पनि एउटा आफ्नो छाप छोड्नलाई चाहिँ पोख्त हुनुभएको भनौँ है, सानो संसारदेखिको यहाँको यो मुभीको यात्रा अहिलेसम्म कस्तो चलिरहेछ?
हजुर हजुर, राम्रै छ। लगभग अब 10 वर्ष जति भयो चलचित्र क्षेत्रमा लागेको। चलचित्र बाहेक म रङ्गमञ्चमा पनि सक्रिय रहिआएको छु र वर्षमा एउटा नाटक चाहिँ गर्छु भनेर लागि परेको पनि छु। बिचबिचमा अलिक गाह्रो हुन्छ नाटक गर्न चाहिँ, समय धेरै दिनुपर्ने, प्लस भने जस्तो नहुने होइन, पारिश्रमिक पनि त्यति नहुने हुनाले अलिक कहिलेकाहीँ धेरै गर्न चाहिँ सकिँदैन।
बिचमा गाह्रो चाहिँ आउँछ।
भने अब वर्षको चाहेको भए 3-4 वटा गर्न पाए अझै रमाइलो हुन्थ्यो भन्ने लाग्थ्यो, तर त्यति चाहिँ सकिँदैन। तर चलचित्र क्षेत्र सबै गरेर अहिलेसम्म सबै राम्रै भइरहेछ।
हजुर, अब रङ्गमञ्च यहाँको एउटा ब्याकग्राउन्ड पनि छ भनेपछि वर्षमा कति महिना जति यहाँ नाटकमा अलिक बिजी हुनुहुन्छ?
3 महिना, किनकि 2 महिना रिहर्सलमै जान्छ र 1 महिना चाहिँ हाम्रो पर्फर्मेन्स हुन्छ, त्यसैले 3 महिना जति चाहिँ ठ्याक्कै जान्छ।
अहिले हामीले देख्न सक्छौँ पछिल्लो अवस्थालाई हामीले हेर्नु पर्यो भनेदेखि रङ्गमञ्चबाट आउनुभएका कलाकारहरूको एक्टिङ त्यो मुभीमा हेर्दाखेरि एकदमै चित्त बुझ्दो, टिकट तिरेर चाहिँ त्यो जुन पैसा एउटा पैसा सुल पर्फर्मेन्स भन्ने हुन्छ नि, त्यसमा चाहिँ दर्शकहरू एकदमै सन्तुष्ट भएको नि पाइन्छ।
हजुर हजुर।
एउटा राम्रो स्क्रिप्ट लेखन त छँदै नै छ, त्यो पनि एकदमै उत्कृष्ट चाहियो एउटा मुभी राम्रो बन्नका लागि। प्लस रङ्गमञ्चबाट मुभीमा काम गर्न आउँदाखेरि चाहिँ एउटा सकारात्मक पाटो के लाग्दो रहेछ?
कस्तो भने रङ्गमञ्चमा हामीले काम गरिसकेपछि चाहिँ त्यो ग्रामर त्यसको हुन्छ नि, सानो सानो कुराहरू हामीले पत्ता लगाइसकेका हुन्छौँ कि बुझ्न सजिलो हुन्छ।
भिज्न सजिलो
जुन चलचित्रमा हामीले एउटा पात्रलाई निभाउन लागि गर्नुपर्ने कार्यहरू हामीले त्यो रङ्गमञ्चमा गरिसकेका हुन्छौँ, त्यसैले पनि हामीले चलचित्रमा नि त्यही अनुसार नै काम गर्न खोज्छौँ। लगभग अलि समय दिएर पात्रलाई बुझेर स्टडी गरेर हुन्छ नि, त्यो भएकोले पनि हामी चलचित्र गर्दाखेरि सजिलो पनि हुन्छ त्यो गर्दाखेरि, र प्लस त्यही कुरा तपाईँले पर्दामा देख्नुहुन्छ, किनकि अब मेहनत गरेपछि त्यसमा काम गरेपछि देखिन्छ नि त। र कतिपय मैले पनि त्यस्तो चलचित्र गरेको छु जसमा हामी त्यति काम गर्दैनौँ, रिहर्सल गर्दैनौँ, सिधै छायाङ्कनमा जान्छौँ। त्यति बेला चाहिँ अलिकति के नपुगेको के नभए जस्तो डिरेक्टरले एक्सन कट खल्लोपन पनि प्लस कथामा नबगेको हामी पात्रहरू
अलिक खल्लोपन, एउटा त्यो पात्रलाई चाहिँ एउटा जीवन्त बनाउन नसकेको जस्तो।
नसकेको, त्यो चाहिँ एकदमै मैले त्यो पनि अनुभव गरेको छु।
अब यहाँको भनौँ न वर्षको जुन सेड्युल छ, अब मुभीहरू त भइ नै हाल्यो, त्यसपछि अब यहाँ रङ्गमञ्चमा पनि बिजी हुनुभयो ड्रामाको लागि, प्लस अब यहाँको एउटा हबी नै भनौँ, यहाँलाई ट्राभल गर्न एकदमै मन पर्दो रहेछ, अब धेरै घुम्नु पनि हुँदो रहेछ यहाँ।
ठिक। हजुर
अब नेपालको एउटा कुना कन्दरा सबै ठाउँमा घुम्दाखेरि अनि अब आफ्नो बिजनेसहरू या आफ्नो पर्सनल कामहरू त भइ नै हाल्छ होला, कसरी अहिलेसम्म चाहिँ टाइम मिलाइरहनु भएको छ?
हजुर। त्यही धेरै चलचित्रहरू लिने गरेको छुइनँ, त्यसैले पनि तपाईँले पनि भन्नुभयो धेरै चलचित्र म देख्दिनँ पनि भनेर।
हजुर,
किन मलाई के लाग्छ भने मेन एउटा जिन्दगी हो पहिला त होइन, त्यसमा मैले कसरी आफ्नो टाइम मिलाउने म्यानेज गर्ने।
म्यानेज गर्नु।
अब म चलचित्र मात्र गर्छु भनेर बसेर पनि हुँदैन होइन, चलचित्रको साथसाथै मलाई घुम्नु मनपर्छ, मलाई अरू काम मलाई स्पोर्ट्सहरू मनपर्छ, त्यो पनि म सकेसम्म टाइम म्यानेज गरेर अब रङ्गमञ्चलाई टाइम दिए जस्तो, र म वर्षमा एकचोटि मेडिटेसनको लागि पनि जान्छु, त्यसको लागि पनि समय छुट्याएको छु मैले, सकेसम्म बिचमा कहाँ हुन्छ कसरी हुन्छ भनेर।
यो पनि लाइफको एकदमै राख्नुपर्ने टाइम पनि हो, यो
हजुर हजुर, टाइम पनि हो। सो सबै त्यही अनुसार नै मलाई म्यानेज गरेर चलचित्र मात्र गरेर अब पैसा मात्र दाम मात्र कमाउने, नाम मात्र कमाउने त्यो मात्र होइन, त्यसको जिन्दगीमा त्योभन्दा अलिक धेरै पक्षहरू पनि चिजहरू छन्।
म्यानेज गरिरहनु भएको चिजहरू छ जुन हामीले मानव भएर जन्मिसकेपछि त्यो चिजहरूलाई पनि फिल गर्नुपर्छ।
र त्यसमा पनि म अहिले यही उमेर यो बेला एउटा एक हिसाबले एक्सपेरिमेन्ट पनि गर्दैछु होइन।
तर हुन्छ हुँदैन के कसरी जिन्दगी जान्छ मैले त्यो सोचेको पनि छुइनँ, प्लान पनि गरेको छुइनँ, तर अहिलेसम्म जिन्दगी रमाइलो भइरहेछ, त्यही ठुलो कुरा हो।
हजुर, अब घुम्न मन पराउने मान्छेलाई हुन्छ नि एउटा कसैको चाहिँ बानी हुन्छ, अब केही विदाउट सेड्युल केही सोच्दै नसोचे कोही यतिकै घुम्न निस्किन्छन्। विशेष गरी कर्मजीको चाहिँ कस्तो छ, कहीँ जान मन लाग्यो भने यतिकै निस्किहाल्नुहुन्छ विदाउट प्लान या सोचेर के छ?
It depends, धेरै जस्तो विदाउट प्लानै हुन्छ मेरो, किनकि सबै के हुन्छ कसो हुन्छ सोचेको हुँदिनँ होइन। अब पोहोर साल म रारा गएँ मोटर बाइकमा, हामीहरू 10 जना ग्रुप थियो जाने भनेर, तर पछि आएर 2 जना मात्र भयो, जाने कि नजाने 2 जना मोटर बाइकमा रारासम्म भनेर, तर हामी गयौँ, एकदम रमाइलो भयो। कति प्राय कुराहरू प्लान भएर आउँछ, जस्तो अस्ति म युरोप गएँ, प्यारिस र बर्लिन, मैले त्यसको लागि 6 महिना अगाडिदेखि प्लान गर्नु परेको थियो, किनकि मेरो काम पनि थियो प्यारिसमा, त्यसको लागि पनि, प्लस युरोप कहिले नगएकोले घुमघामको लागि पनि जाउँ भनेर। सो त्यसको लागि एउटा प्लानिङ पनि गर्नु परेको थियो, किनकि पैसाको कुरा आउँछ, फेरि यहाँको सुटिङ सेड्युलहरूको कुरा आउँछ। So it depends how I do it, तर मेन कुरा गर्नु चाहिँ पऱ्यो, यतिकै बस्नु चाहिँ भएन भन्ने मेरो कुरा।
हजुर, अब जस्तो एउटा भनौँ न घुमन्ती फिरन्ती लाइफमा जुन बाँच्नको लागि एकदमै रमाइलो लाग्छ मान्छेलाई, ट्राभल कसलाई मन नपर्ला।
हजुर
विशेष गरी यहाँलाई मैले अलिकति भूकम्प पीडित को ठाउँतिर पनि लान चाहेँ। अब यहाँ एउटा सानो उमेरमा सानो भए पनि यहाँले गर्नुभएको एउटा समाजसेवी जुन कामहरू छन् त्यो अझ एउटा आफ्नो एजभन्दा अलिकति ठुलो पनि छ। नेपालको यति धेरै ठाउँ घुम्नुभयो, रारा पनि पुगेर आउनुभयो, कस्तो रहेछ नेपाल त्यहाँसम्म पुग्दाखेरि? अनि जुन अब यहाँ त सहरमा जन्मिनु भएको एउटा सबै चिजले एउटा सबै सुख सुविधा, एउटा भौतिक सुख सुविधा पाएर बसिरहेको मान्छे बाहिर त्यो एउटा ग्रामीण भेगमा जाँदाखेरि त्यहाँको मानिसहरूको लाइफस्टाइल पनि यहाँले देख्नुभयो होला, कस्तो रहेछ?
हजुर, एकदम भास्ट छ, मैले सोचेको भन्दा चाहिँ धेरै भास्ट पाएँ मैले। हुन त सुरुमा पहिला त्यति नेपाल घुम्ने मौका पाएको थिइनँ, पछि गएर घुम्नुपर्छ है, नेपाल घुम्नुपर्छ र विदेश घुम्नुभन्दा अगाडि म मेरो नेपाल घुम्छु भनेर त्यही कारणले पनि म बाइकमा हिँड्ने गर्छु, साइकलमा हिँड्ने गर्छु। भूकम्पमा होस् या त्योभन्दा अगाडि म बागमतीको एउटा सर्वेको लागि चोबारदेखि रौतहटसम्म गौरसम्म हिँडेर पनि गएको थिएँ, पैदल नै गएको थिएँ 10 दिन। त्यति बेला चाहिँ मैले नेपाल चाहिँ के पाएँ भने हामी काठमाडौँमा बसेर जुन भन्छ नि एउटा कुवाको भ्यागुता भनेर, त्यही नै रहेछौँ। जबकि मैले त्यति पढेको छु, त्यति कति चिजहरू हेरेको छु, तर जब आफै प्रत्यक्ष गएर त्यहाँ गएर आफूले हेर्दाखेरि चाहिँ एकदमै फरक पाएँ मैले।
यहाँले देख्नुभयो होला यहाँहरूले किन्ने एउटा नुनको मूल्य र त्यहाँको मानिसले किन्ने एउटा नुनको मूल्य कति फरक छ। यहाँ बस्दाखेरि यहाँहरूले जुन एउटा डाइनिङ टेबलमा खाना खाने जुन एउटा परिवेश छ, त्यहाँनिर एउटा पिँढीमा बस्दाखेरि अनि त्यो एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो भारी बोकेको दृश्यहरू देख्नुभयो होला।
त्यो मात्रै हजुर, त्यो मात्र नभएर मैले चाहिँ के बुझेँ भने हामी नेपालमा जुन भन्छ हाम्रो जात जातिहरू, एथनिक ग्रुपहरू, धर्महरू र काठमाडौँको अलिकति किलोमिटर पछि गयो भने तपाईँले देख्न सक्नुहुन्छ कतिजना मान्छे त नेपाली नै बोल्दैनन्। हाम्रो जुन राष्ट्रिय भाषा भनेर हामीले त्यो गरेर चाहिँ त्यही बोल्दैनौँ। म छक्क परेँ। अब त्यो अब कर्णालीमा जानुहोस्, त्यहाँ गएर हामीले कम्युनिकेट गर्ने एउटा गाह्रो थियो, उहाँहरू खस भाषा बोल्नुहुन्छ त्यहाँ होइन। सो त्यो पनि देख्दाखेरि मैले अचम्म लाग्यो। म as a film maker, as a कलाकार पनि मैले हेर्दाखेरि पनि मैले यहाँ बसेर मैले फिल्महरू गरिरहेको छु, जुन भाषामा गरिरहेको छु, मैले त्यो भाषामा गरेको फिल्म त्यहाँसम्म लग्नै सकिनँ भने त कसरी हामी इन्डस्ट्री एज अ ग्रो हुन सक्छौँ, त्यो पनि देखेँ मैले। भाषाको पनि प्रब्लम रहेछ, कल्चरको प्रब्लम रहेछ, कति धेरै समस्याहरू रहेछ जुन हामीले एक ठाउँमा ल्याउनु पर्ने हो भन्ने त्यो पनि देखेँ।
हजुर, अब यहाँले त्यो सबै कुरा फिल पनि गर्नुभयो, देख्नु पनि भयो, रमाइलो पनि लाग्यो होला। आफ्नो देशभित्र जन्मिसकेपछि नेपाल कस्तो छ त, यसको भौगोलिक विविधतादेखि सांस्कृतिक पक्षदेखि भाषाको कुरा पनि यहाँले लिएर आउनुभयो।
हजुर,
अब यहाँ एउटा कलाकार मान्छे, एउटा कलाकारलाई यसरी घुमन्ते फिरन्ते भएर हिँड्दाखेरि चाहिँ आफ्नो क्यारेक्टरमा भिज्नका लागि चाहिँ त्यो घुमाइले कतिको सहयोग गर्दो रहेछ,
पहिलादेखि मैले के विश्वास गर्दै आएको छु भने एज अ कलाकार पढेर भन्दा पनि भोगेर यदि केही कुरा बुझ्न सक्यो भने त्योभन्दा त्यसलाई अझै इफेक्टिभ हुन्छ, त्यसलाई नजिकबाट बुझ्न सकिन्छ भनेर।
त्यो अझै इफेक्टिभ हुन्छ।
र मैले जब अब इलाममा या कर्णालीमा तल जनकपुर मधेसतिर या पहाडमा सगरमाथातिर जाँदाखेरि जुन विभिन्न मान्छेहरू भेट्छु, त्यो प्रत्यक्ष रूपमा देख्छु, उहाँसँग बोल्दाखेरि चाहिँ अभियसली एज एन एक्टर मलाई त्यो एकदमै प्लस पोइन्ट हो। मैले यदि केही त्यस्तो पात्रहरू निर्वाह गर्नु पर्यो भने भविष्यमा त्यस्तो गर्नु पर्ने भने मैले सजिलै देखिसकेको छु, मैले हेरिसकेको छु, मैले पढेको मात्र होइन भन्ने मलाई त्यो, किनकि सानसानो कुरा हुन्छ जुन हामीले कहिलेकाहीँ छुटाइरहेको हुन्छौँ, हामीले त्यो पढ्दाखेरि हामीले इमेजिन गर्छौँ सक्दैनौँ, तर हामीले जब प्रत्यक्ष देख्छौँ बोक्छौँ तब हामीलाई थाहा हुन्छ, हामीले लिन सक्छौँ त्यसलाई।
बोक्छौँ।
र अभियसली मलाई यसले चाहिँ सहयोग गर्छ मेरो कलाकारिता क्षेत्रमा।
हजुर, अब अलिकति यहाँको फेरि मुभी यात्रातिर आउन चाहेँ। कर्मा शाक्य एउटा मोडल मान्छे, कलाकार मान्छे र यति चाँडै भने नि मैले अघि पनि एकदमै कम पनि होइन, तर यहाँले जति पनि आफ्नो मुभीहरू गर्नुभएको छ त्यसले चाहिँ एउटा यो इन्डस्ट्रीमा यहाँ पनि हुनुहुन्छ भनेर एउटा त्यो छाप त छोड्नु भएको छ दर्शक श्रोताका लागि है। एउटा कलाकार भनेको जहिले पनि क्यामेरा अगाडि नै आउन रुचाइरहेको छ, तर यहाँको त्यस्तो देखिँदैन। यहाँ अलिकति कस्तो क्यामेरा साई हो।
वेल, सुरुदेखि नै म यो कलाकारिता क्षेत्र विशेष गरी रङ्गमञ्च गुरुकुलमा लाग्दाखेरि म हिरो बन्छु, सुपरस्टार बन्छु भन्ने मेरो कुनै त्यो थिएन। मलाई कलाकारिता गर्नु थियो, एउटा आर्टिस्ट, एउटा राम्रो र रङ्गमञ्चमा गर्नु थियो। मलाई क्यामेराको बारे या चलचित्रको बारे केही पनि ज्ञानै थिएन। र पछि अब रङ्गमञ्च गरिरह्यो त विदेश जाने कुरा पनि थियो, विदेश गइनँ, यहीँ बसेँ। सानो संसार मेरो पहिलो चलचित्रमा अडिसन गरेर भित्र छिरेँ चलचित्र क्षेत्रमा। र मलाई एकदमै यो मैले मेरो काम होइन यो क्यामेरा अगाडि त्यो गर्ने, म त एउटा कलाकार हो, मतलब रङ्गमञ्चमा मलाई धेरै, स्टेजमा मलाई धेरै रमाइलो थियो त्यो गर्नु भन्ने थियो। तर नेपालमा त्यस्तो नहुँदो रहेछ। यहाँ खाना लाउनको लागि चलचित्र पनि गर्नै पर्ने हुँदो रहेछ, रङ्गमञ्चले मात्र नधान्ने रहेछ र बाध्यता।
बाध्यता।
अब भएको भए त म रङ्गमञ्चमा मात्रै म गरेर बस्थेँ, तर त्यसले मात्र नहुँदो रहेछ। र चलचित्रमा पनि एउटा इन्ट्रेस्ट पनि जाग्यो, प्लस मलाई हुन्छ नि अडियन्सहरूले रुचाइ पनि दिएकोले why not, यो पनि गरौँ भन्ने त्यो पनि भयो। अहिले पनि मलाई भनौँ न क्यामेरा अगाडि म धेरै इन्टरभ्यूहरू पनि दिने गर्दिनँ।
हजुर।
त्यो कारण किनभने म आफ्नै दुनियाँमै रमाइरहेको छु, एउटा रिसर्च एउटा जस्तो पनि गरिरहेको छु। तर अब केही वर्षसम्म, यता 10 वर्ष भयो होइन, मैले के बुझिरहेको छु भने होइन त्यसो मात्र नहुने रहेछ, म पनि आउनु पर्ने रहेछ क्यामेरा अगाडि, केही दुई शब्द भने मैले आफ्नो बारेमा राख्नुपर्ने रहेछ भन्ने त्यो रियलाइजेसन पनि मलाई छ होइन। जो कि थोरै म गरिरहेको छु, तर I think
यसलाई अलिक बढाउन सोचिरहनु भएको छ अब। हजुर, यहाँको एउटा विशेषता हुन्छ, यहाँले हरेक मुभी गर्दाखेरि यहाँको गेटअप भनौँ, यहाँको हेयरस्टाइल भनौँ, केही न केही चिज चाहिँ नि अलिकति चेन्ज नै हुन्छ, जुन दर्शकले मन पनि पराउनु भएको छ। के हो त्यो चाहिँ यहाँको इच्छा हो वा त्यो क्यारेक्टर अनुसार यहाँलाई चाहिँ गर्न लगाइएको हो, के हो?
होइन, अब जति पनि फरक, अब मैले अहिलेसम्म 15 देखि 20 वटा जति चलचित्र गरेँ कि होइन, लगभग हरेक पात्रहरू जुन मैले हेर्छु त्यो मैले फरक पाउँछु। र पहिलाको जुन पात्र मैले गरिसकेको छु त्यही दोहोऱ्याउन पनि चाहन्न, होइन त्यस्तै गर्न पनि चाहन्न। त्यसैले पनि त्यसमा चेन्जेसहरू के ल्याउने त, होइन गर्नको लागि होइन, तर सबै स्टडी गरेर त्यसको गेटअप, अब हेयरस्टाइल मात्र नभएर लुगा, बोल्ने शैली, हावभाव हुन्छ नि, त्यो सबैमा कसरी एउटा चेन्ज ल्याएर मैले दर्शकलाई नयाँपन दिन सक्छु, ताकि मलाई उहाँहरूले त्यही कर्म हो जुन पहिला चलचित्रमा गरेको त्यही भनेर नहेरोस् भनेर पनि हो होइन। सो त्यसैले पनि मैले आफ्नो गेटअप, हेयर स्टाइलमा या गेटअपमा
चेन्ज गर्नुहुन्छ। बेला बेलामा यस्तो पनि छ कि हाम्रो यही नेपाली चलचित्रमा काम गरिरहनु एकदमै चलेका कलाकार, मन पराएकै कलाकारहरू पनि कहिलेकाहीँ चाहिँ के अपवाद हुन्छ भनेदेखि एउटै खालको क्यारेक्टरलाई नै उसले दोहोऱ्याइरहेछ, एउटै खालको भूमिकामै ऊ देखिरहेछ भनेर पनि कहिलेकाहीँ यस्तो गुनासोहरू पनि आउँछ दर्शकबाट, किनभने नयाँ नयाँ कुराको अपेक्षा गरिएको हुन्छ नि त होइन, यो हिसाबले। तर यहाँ यसमा अलिकति माहिर हुनुहुन्छ।
हजुर, अब त्यो रिसर्चमा पनि भर पर्छ कि आफूले पात्रमा कति स्टडी गरेको छ र सबै पात्र उही देख्न थाले। हामी मान्छेहरू कति धेरै डिफ्रेन्ट, यदि बाटोमा हिँड्नुभयो भने तपाईँले कति धेरै मान्छेहरू देख्नुहुन्छ, सबै फरक फरक छ, उहाँको बोल्ने शैलीदेखि लिएर हिँड्ने शैलीदेखि लिएर खाना खाने शैली, त्यो सबै आफूले स्टडी गर्यो भने आफूले बुझ्नुहुन्छ। र त्यही सबै चलचित्रमा त्यही काम गर्ने हो भने त तपाईँ आफै एउटा मान्छे जुन जे हुनुहुन्छ, व्यक्ति हुन्छ, त्यही खेलिराख्नु भएको छ, र त्यसमा नौलो के भयो त, मजा के आयो त, अलि नयाँपन पनि त।
नयाँपन पो मजा।
हजुर,
हजुर, अब यहाँ त रङ्गमञ्चबाट पनि हुनुहुन्छ है। रङ्गमञ्च भनेको एउटा यस्तो ठाउँ हो जहाँ छिरिसकेपछि मान्छेले एउटा अर्कै एउटा अनुभव नै त्यसमा छुट्टै हुन्छ, त्यसमै डुब्छ मान्छे। र अर्को एउटा रियालिटी पनि हो, यहाँले अघि पनि भन्नुभयो, यसमा इन्कमको जुन हामी कुरा गरौँ भने आर्थिक त्यति मजबुत हुँदैन र मास्क पनि त्यति धेरै हुँदैनन् यसमा, र पनि यसमै क्रेजी हुन्छ मान्छेहरू है। कस्तो छ रङ्गमञ्चमा काम गर्दा र मुभीमा काम गर्दाखेरिको त्यो डिफरेन्स के छ?
गर्ने त उही हो काम होइन, एक्टिङ गर्ने हो, पर्फर्मेन्स त्यही गर्ने हो। तर के चाहिँ छ भने लाइभ अडियन्स अगाडि गर्नु र क्यामेरा अगाडि गर्नु धेरै त्यो एउटा हिम्मत एउटा हुन्छ नि, अब त्यहाँ पर्फर्म गर्ने एउटा पेसेन्स, एउटा प्र्याक्टिस, त्यो धेरै सानो सानो कुराहरू जुन हुन्छ, जुन रङ्गमञ्चमा गर्दाखेरि एउटा डिफ्रेन्ट सेटिस्फ्याक्सन आफूले पाउन सक्छौँ। चलचित्रमा गर्दाखेरि हामीले कट भन्छौँ, टेक भन्छौँ, त्यही काम हामी दोहोऱ्याउँछौँ। एक हिसाबले अभिनय गरिरहेको जस्तो लाग्दैन, काम गरिरहेको जस्तो लाग्दैन, एउटा त्यही कुरा दोहोऱ्याए जस्तो एउटा फिल पनि हुनसक्छ। ताकि स्टेजमा हामी जो कलाकारहरू स्टेजमा हामीले एक्सपिरियन्स लिइसक्यौँ, उनीहरूलाई चाहिँ थाहा छ कि अडियन्समा जुन लाइभ पर्फर्म गर्दाखेरि चाहिँ जुन त्यसको मजा छ त्यो छुट्टै छ। किनकि हामीले त्यहाँ कट भन्न सक्दैनौँ, मिस्टेक भयो भने त्यही मिलाएर गर्नुपर्ने हुन्छ।
तत्काल।
हामी बिरामी छ, हामीले ज्वरो आयो भन्न पाउँदैनौँ, पर्फर्मेन्स डेट छ भने हामीले गर्नुपर्ने हुन्छ होइन। जाकि अब सुटिङमा भन्दाखेरि आज मलाई सन्चो छैन, आज ब्रेक गरौँ भन्न पाइन्छ। सो त्यो एउटा च्यालेन्ज पनि छ रङ्गमञ्चमा चाहिँ
भनेपछि रङ्गमञ्चमा एउटा तत्कालै कमेन्ट पनि आउने भयो।
अभियसली। अब अनि त्यो पछि त्यहीँको त्यहीँ। र अर्को एउटा के कुरा छ भने हामीले एउटा नाटक गरेपछि 30 दिन जति हामीले पर्फर्म गर्छौँ भनौँ न मानौँ भन्यो भने हामीले त्यसलाई निखार्दै लाने समय पनि पाउँछौँ र पात्रलाई अझै बुझ्ने समय पाउँछौँ। मलाई मेरो आफ्नो पात्र मात्र नभएर मेरो गरिरहेको साथीको पात्र पनि हुन्छ नि, के कसरी त्यो साइकोलोजिकल बिल्डअप त्यो सबै हामीले रङ्गमञ्चमा दिनका दिन 2 घन्टा पर्फर्म गर्दाखेरि त्यो बुझ्दै जान्छौँ र त्यसलाई अझै राम्रो निखार्दै अझै राम्रो गर्दै लान सक्छौँ।
मुभीको लागि चाहिँ अलिकति प्रतीक्षा गर्नु पर्यो।
र अरू कुरा मुभीमा चाहिँ के समस्या छ भने हामी त्यति प्र्याक्टिस गर्दैनौँ, रिहर्सल गर्दैनौँ, जसो कि हामी रङ्गमञ्चमा गर्छौँ। गर्नै पर्ने भन्ने जरुरी पनि छैन, तर त्यसको साइकोलोजिकल पार्ट क्यारेक्टरको आफ्नो मात्र नभएर अरूको पनि बुझ्नु एकदमै जरुरी छ, ताकि हामीले त्यो स्टोरीलाई एउटा सानो सानो एउटा सिनलाई हुन्छ नि जीवन्त दिन सकोस्। त्यसको लागि हामीले त्यो गइएर बुझ्नु एकदम जरुरी छ र त्यसको लागि समय चाहिन्छ। समय लिएर हामीले बिस्तारै र त्यो कुरा फेरि छिनछिन एकैचोटि आउँदैन, टाइम लाग्छ त्यो कुरा आउनलाई। कतिजनाले भन्छ भने के पनि भन्छ भने एकान्तमा टोइलेटमा बसेको बेला त्यो आउँछ कलात्मक कुराहरू या क्रिएटिभ कुराहरू भनेर भन्छन्। सो त्यो समय चाहिँ हामी चलचित्र गर्दाखेरि चाहिँ अहिलेसम्म पनि त्यसरी पाक सबैमा होइन, त्यस्तो चलचित्र पनि गरेको छु मैले, तर अझै बढोस्, अझै हामीले टाइम दिन सकोस् ताकि चलचित्र अझै राम्रो बनोस्। किनकि हामीले रङ्गमञ्चमा थोरै लगानी गर्छौँ, त्यही पनि धेरै टाइम दिन्छौँ। हामीले चलचित्रमा धेरै लगानी गर्छौँ तर थोरै टाइम दिइरहेछौँ, त्यो टाइम अझै धेरै दिउँ हामी भन्ने मेरो कुरा हो।
यहाँलाई लाग्छ?
कलाकारहरू अब आजकल कलाकारहरू एकदम व्यस्त पनि हुन थालेछन्, एकपछि अर्को चलचित्र लिने, त्योभन्दा बढी एउटा चलचित्रलाई धेरै टाइम दिउँ र निर्देशक निर्माताहरूले पनि त्यो बुझिदिउँ भन्ने लाग्छ मलाई।
हो, यो एउटा अहिलेको सत्य कुरा पनि हो। पहिला पहिलाको कलाकारहरूले पुरानो पुरानो निर्देशकहरूसँग हामीले कुरा गर्दा उहाँहरूले भन्नुहुन्छ पहिला पहिला चाहिँ त्यो सङ्ख्यामा मात्रै उहाँहरूले ध्यान दिनुहुन्थ्यो अरे कलाकारहरूले। अहिले पनि उहाँहरूको त्यो चरित्रहरूलाई, उहाँहरूको त्यो गीतहरू, सबै चिजहरू हामी एभ्रिथिङ मन पराएर नै उहाँहरू आज सुपरस्टार, नायक, महानायक नै हामीले त्यो दर्जा दिइरहेछौँ। तर त्यतिखेर एउटा सङ्ख्याको होडबाजी थियो अरे। तर अहिले चाहिँ कलाकारहरूले एउटा मुभी लिनुहुन्छ तर त्यो नलागुन्जेलसम्म चाहिँ आफ्नो भनौँ न एउटा ज्यान प्राण सबै दिएर भए पनि त्यसलाई चाहिँ राम्रो गर्ने प्रयास पनि गर्नुहुन्छ यहाँले भने जस्तै। र यहाँको केसमा यहाँले भन्नुहुन्छ म चाहिँ रङ्गमञ्चबाट यो ठाउँमा आएको चाहिँ एउटा सुपरस्टार होइन कि एउटा राम्रो कलाकार बन्नका लागि आएको पनि हो, यहाँले पनि भन्नुहुन्छ यो कुरालाई।
हजुर,
कस्तो छ जस्तो फाटफुट एउटा मुभी गरिदिएर वर्षमा जस्तो यहाँले 2-3 वटा गर्नुभएको छ अहिले होइन, बिजी पनि हुनुहुन्छ, आफूलाई अब यत्रो बिचमा यहाँको यति धेरै मुभी पनि आइसके है, आफूलाई अहिलेसम्म चित्त बुझेको एउटा पात्र चाहिँ कुन हो यहाँलाई? यो चाहिँ मैले गरेको हो, यो चाहिँ साँच्चीकै आफूलाई पनि चित्त बुझ्छ नि, काम गरेको प्रति एउटा खुसी।
साँच्ची भन्यो भने एउटा पनि छैन।
अझै पनि यति धेरै मुभी गरेर पनि छैन।
छैन छैन भनौँ, तर त्यसमा अझै छान्नै पर्यो भने एउटा चलचित्र छ जुन रिलिज भएको छैन, तर लगभग 10 वर्ष बढी भइसक्यो। चलचित्र कस्तो बनेको छ मलाई थाहा पनि छैन। अमेरिका र अस्ति भर्खर ताइवानमा पनि रिलिज भयो भन्ने मैले सुनेको थिएँ, सोहरू गरेँ। गुड बाई काठमाडौँ भन्ने हामी नवीन सुब्बा दाईको एकदम हामीले मेहनतका साथ हामीले त्यो काम गरेको थियौँ र पात्र पनि मैले एकदम नजिकैबाट बुझ्ने पात्र भएकोले पनि मलाई एकदमै रमाइलो लाग्थ्यो त्यो चलचित्र। चाँडै नै यो वर्ष रिलिज हुन्छ होला, गुड बाई काठमाडौँ भन्ने चलचित्र, त्यो चलचित्र हो। र त्यसबाहेक सबैमा आफूले भनौँ नि काम चित्त त बुझाउनु त गाह्रै छ, तर काम गरेकोमा एक किनकि सबैमा रिसर्च गरेर राम्ररी काम गरेको हुनाले एउटा यतिसम्म चाहिँ मैले गरेको छु है भन्ने जुन मेरो चलचित्र थियो पटाचारा नेवारी चलचित्र, त्यसमा पनि मलाई एक किसिमको राम्रै लागेको थियो भनौँ न।
कस्तो हुँदो रहेछ एउटा जस्तो एउटा अपेक्षा गरेको हुन्छ नि, यो काम चाहिँ मैले राम्रो गरेको छु, यो चाहिँ बाहिर यो मुभी जब फ्लोरमा गइसकेपछि चाहिँ यसले चाहिँ राम्रो गर्छ होला भन्ने एउटा अपेक्षा हुन्छ नि आफूलाई काम गरिसकेपछि, त्यो अलिकति ढिलाइ हुँदाखेरि चाहिँ एउटा कलाकारमा तनाव कस्तो हुँदो रहेछ? तनाव त हुन्छ होला पक्कै,
वेल, सुरु सुरु मैले त्यसरी लिएको थिइनँ, तर जब समय अब 5 वर्ष 6 वर्ष 10 वर्ष नै भयो र यो चलचित्र आइदिएको भए हुन्थ्यो।
बित्दै जान्छ।
त फेरि मलाई के छ भने म एउटा चलचित्र गरेँ, अब त्यो पछि हाम्रो हातमा हुँदैन, अब त्यहाँ कतिवटा दृश्यहरू पनि राखेको हुँदैन, कति हुन्छ नि, त्यो पछि निर्देशकको हातमा हुन्छ, एडिटरको हातमा हुन्छ, कसरी काट्ने के गर्ने, त्यो हामीलाई केही ज्ञानै हुँदैन। जस्तै रङ्गमञ्चमा त्यो फरक छ, रङ्गमञ्चमा हामीले के गर्छ थाहा हुन्छ र हामी त्यहाँ स्टेजमा गएर गर्छौँ। चलचित्रमा हामीले एकचोटि क्यामेरा अगाडि हाम्रो पर्फर्मेन्स दिएपछि we don't know what's happening, के हुन्छ कस्तो हुन्छ भनेर। सो त्यो हुनाले पनि म थोरै एक्सपेक्टेसन लाग्छु इन वे म निराश नहोस् भनेर होइन। र त्यसरी नै अहिलेसम्म अब त्यही चलचित्रमा अरू कलाकारहरू चाहिँ धेरै निराश हुनुहुन्छ, अहिलेसम्म रिलिज भएन, अब यो त हुँदै हुँदैन भने पनि म त्यसरी चाहिँ लिएको छुइनँ, म पोजिटिभ नै छु। त्यो चलचित्र आउँछ र मैले मेरो हेरेको अरू साथीहरूले जुन अमेरिकामा हेरेँ, बाहिर हेरेको साथीहरूले चाहिँ चलचित्र एकदम राम्रो बनेको छ र तिमीहरूमा काम एकदम राम्रो भएको छ भनेर भनेको छ र म पर्खाइमा छु जब काठमाडौँमा नेपालमा रिलिज हुन्छ र हेर्छु भनेर।
हजुर, अहिले हामी छोटो ब्रेक लिन्छौँ।
Thank you,
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग कलाकार नायक कर्मा शाक्य हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु। ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बक्स अफिस सुरुवात भएको छ अहिले, सुरुमा काठमाडौँ उपत्यकामा मात्रै यसको लागू गर्ने कुरा छ, बिस्तारै बाहिर पनि जाला।
हजुर,
अब यसको यो लागू भइसकेपछि चाहिँ चलचित्र र यो चलचित्रमा काम गर्ने जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि चाहिँ यसको भूमिका कस्तो रहला?
वेल सुरुमा त त्यही ट्रान्सपेरेन्सीकै कुरा हो होइन।
हजुर
यदि हामीले कति इन्कम गरिरहेको छौँ, कति हुने थाहा हुने बित्तिकै त्यसको पैसालाई डिस्ट्रिब्युट गर्नलाई पनि अभियसली सजिलो हुन्छ निर्माताहरूलाई। सो यो चाहिँ अब धेरै वर्ष भयो हामीले बक्स अफिस आउँछ बक्स अफिस आउँछ भन्ने कुरा अब आयो, अब हामीले अझै हेर्नु बाँकी छ जस्तो लाग्छ, यसले कसरी काम गर्छ त, कसरी अगाडि बढ्छ, कतिको यो सफल हुन्छ भन्नलाई अब आएर मात्र त हुँदैन, त्यो राम्रो उपयोग पनि त हुनु पर्यो, काम पनि हुनु।
हजुर, त्यसको काम पनि हेर्नु पर्यो। र अब यसबाट चाहिँ जस्तो हल सञ्चालन र बेला बेलामा निर्माता बीचको जुन विवादहरू हुन्छ नि, यसको अन्त्यमा पनि यसले भूमिका खेल्ला?
अभियसली पक्कै पनि, किनकि एउटा ट्रान्सपेरेन्सी हुन बित्तिकै एउटा हुन्छ नि त्यहाँ के कसरी निर्माता र हलवालाहरूको जुन किचकिच भइरहेको थियो, यति वर्ष भइसक्यो त्यो भइरहेको थियो, यो सबै हल होला।
हजुर,
यो चाहिँ
अब यसलाई लागू गराउन त पक्कै पनि हामीले यो वर्षौँदेखि कुरिरहेको चिज हो, यो बल्ल बल्ल भएको छ। यसमा चलचित्र विकास बोर्डको भूमिका कस्तो थियो?
मलाई इनडेप्थ चाहिँ मलाई थाहा छैन कसरी के गर्यो, तर खुसी छु यो बक्स अफिस आएको छ होइन, र अफिस चलचित्र विकास बोर्डले गरेर नै यो सफल भएको छ यो गर्नको लागि, र भविष्यमा यसले राम्रो गर्नेछ भनेर अपेक्षा राखेको छु।
हजुर, अब अहिले कुरा गर्दाखेरि जस्तो प्रायः जसो हामीले हिन्दी चलचित्रसँग नै अलिकति कम्पिटिसन गर्नुपर्ने अवस्था नै छ अहिले पनि है। के छ अब प्रविधि, लगानी र एउटा एक्टिङको हिसाबमा चाहिँ हामी अब कतिको अगाडि गइरहेछौँ त?
र एउटा त यो कम्पिटिसनको लागि कम्पेयर गर्नु नै गलत हो सुरुमा त होइन।
हजुर,
कहाँ बलिउड त्यत्रो ठुलो second highest industry in the world, र हामी भर्खर एउटा इन्डस्ट्री हुँदैछौँ भनौँ न, लगभग 50 वर्ष भइसके तापनि। सो त्यो कम्पेयर बलिउडसँग कम्पिटिसन गर्नु भनेको त हो जस्तो लाग्छ मलाई। हामीले आफ्नै चलचित्र
यद्यपि केही सुरुवात त भएको छ नि अब।
अनि सुरुवात त भएको छ, तर मलाई चाहिँ के लाग्छ भने हामीले उनीहरूसँग कम्पेयर गरेर उनीहरूको नक्कल गर्नुभन्दा आफ्नै कथाहरू वस्तुहरू कति छन्, आफ्नै लोकेसनहरू कति छन्, त्यहाँ सुटिङ गरेर हामीले विदेशतिर फेस्टिभलहरूतिर चाहिँ लागि टार्गेट गर्नुपर्ने जस्तो लाग्छ। र हामीले आफ्नै अडियन्सलाई पनि एउटा हुन्छ नेपाली चलचित्रको शिक्षा दिनुपर्ने जस्तो लाग्छ। अब हामीले कति प्राय अब पहिला बलिउडबाट कपी गऱ्यौँ, त्यसपछि हामी साउथ इन्डियनतिरबाट कपी गऱ्यौँ, कोरियनबाट कपी गऱ्यौँ, हाम्रो आफ्नो
रियालिटी
ओरिजिनालिटी नै हामीले गुमाइसक्यौँ जस्तो लाग्छ। बिचमा गीत हालेर, बिचमा त्यो हालेर एउटा गर्ने तरिका हो, तर त्यो भने मतलब हुबहु हामीले कपी पेस्ट गर्नुपर्छ भन्ने केही पनि छैन त्यसमा। हामीले आफ्नै
त्यसबाट नलेज चाहिँ लिने हो, तर कथावस्तु चाहिँ आफ्नो ओरिजिनल नै दिनु पर्यो।
हजुर नै दिनुपर्छ। र त्यसको इक्जाम्पल पनि छ, जस्तै चलचित्र जात्रा भयो या कालो पोथी भयो, वाइट सन भयो, धेरै चलचित्रहरू यस्ता छन् जुन हामीले हाम्रो मौलिकता दर्शाएर दर्शकहरूले एकदमै मनोरञ्जन लिएर चित्त बुझाएर हलबाट जानुभएको छ होइन। सो त्यो पक्षमा धेरै हामीले हेर्नु पर्यो ताकि हामीले नेपालीपन हामीले दिन सकोस् चलचित्रमा भन्ने।
अब अहिले त अब धेरै खालका कथावस्तु बोकेका मुभीहरू आइ पनि रहेछन् र यसमा पनि अब दर्शक श्रोताहरूको चाहना भनेको छुट्टा छुट्टै हुन्छ।
हजुर
विशेष गरी अब उहाँहरूलाई विभिन्न स्वादका चलचित्रहरू पनि मनपर्छन्, यसलाई मध्यनजर गर्दै मुभीहरू बनाउनुपर्छ, कलाकारहरूले पनि त्यही अनुसारको मुभीहरू खेल्दै जानु पर्यो।
हजुर
र एउटा कलाकार भइसकेपछि एउटा समाजलाई परिवर्तन गर्नका लागि उसको ठुलो भूमिका हुन्छ। चाहे समाजमा अब हरेक खालका घटनाहरू हुन्छन्, राम्रो नराम्रो हरेक चिजलाई, तर एउटा पोजिटिभ कुरालाई चाहिँ हाइलाइट गर्नका लागि एउटा कलाकारको भूमिका त झनै ठुलो हुने भयो नि।
हजुर हो, एकदम सही हो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
कलाकारलाई अब अडियन्सहरूले भनौँ न, अब पब्लिक जनताले चाहिँ एउटा आइडलको रूपमा लिन्छन्, हेर्छन् उनले गरेको हावभाव, उनीहरूको देखासिकी गर्न खोज्छन्, त्यो गर्न सक्छन्। र त्यही अनुसार कलाकारहरूले पनि आफ्नो छविलाई राम्रो बनाउँदै लानुपर्छ, स्वच्छ बनाउन लानुपर्छ, इन the sense राम्रो कार्यमा लाग्नुपर्छ हुन्छ नि।
स्वच्छ बनाउनु पर्यो,
जुन एकदमै देशलाई र स्पेसली यङ्गर जेनेरेसनलाई जुन भर्खर भर्खर आइरहेछन् एउटा इन्सपिरेसन बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अब त्यो भन्ने मतलब अब आफ्नो कलाकारिता क्षेत्र छोडेर समाजसेवी नै बन्नुपर्छ भन्ने पनि छैन होइन, तर
तर आफूले गरेका कामबाट चाहिँ उहाँहरूले एउटा ज्ञान लिँदाखेरि राम्रो मेसेज नै कन्भे होस् भन्ने चाहिँ हुनु पर्यो।
राम्रो यस। अनि त्यस बापत अब कहिलेकाहीँ कलाकारहरूले पनि हुन्छ नि केही मा समय दिइदिए राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी बिस्तारै नेपालको एउटा जुन राजनीति स्थिरतातर्फ हामी छौँ अहिले होइन, अब देश एउटा विकासको लागि अगाडि बढिरहेछ। अब कला क्षेत्रलाई अलिकति स्ट्रङली लानका लागि चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ के कस्ता प्रयासहरू हुनुपर्ला?
वेल, पोलिटिकली म अलिकति त्यति धेरै थाहा छैन पनि, धेरै बोल्न पनि चाहन्न, तर भन्नै पर्यो भने यस अब देश विकास भयो भने सबै क्षेत्रहरू विकास राम्रो भइ नै जान्छ, त्यो कुरा नै भएन।
सबै क्षेत्र राम्रो हुन्छ।
र सरकारले हामीलाई सहयोग गरिदियो भने अझै राम्रो हुन्थ्यो।
हजुर।
अब गरेन भने हामी अगाडि बढ्छौँ नै, अब त्यसको अब भएन भन्दामा हामी पछि हट्ने छैनौँ र पहिला पनि त्यही भइरहेको थियो होइन। अब हामीले अब एउटा फिल्म सिटी बनाउने कुरा पनि भइरहेछ। यदि सरकारले गरिदियो भने राम्रो हो, भएन भने जे जसो तसो हामी चलि नै रहेको हुन्छ, अलिक गाह्रो होला, त्यही मात्र कुरा हो। र सरकारलाई चाहिँ त्यही अनुरोध गर्न चाहन्छु कि सकेसम्म यो क्षेत्रलाई चाहिँ अझै राम्ररी हेरिदिनु होला, हामीलाई सजिलो पारिदिनु होला, गाह्रो नपारिदिनु होला। अब ट्याक्सको कुराहरू आइरहेछ, अझ गाह्रो भयो भन्ने कुराहरू छ। अब वेल के भन्ने, I don't know, तर हामीहरू हार मान्ने चाहिँ छैनौँ।
अब यहाँ आफै पनि एउटा यङ जेनेरेसन नै हुनुहुन्छ। अब यहाँले मैले अघि पनि भनिसकेँ, यहाँ अब आफ्नो साइडबाट गर्नुपर्ने एउटा सामाजिक काममा होस् या केही न केही उसबाट एउटा समाजलाई सपोर्ट नै गरिरहनु भएको छ अहिलेसम्म। र यहाँलाई थाहा पनि छ अहिले पनि हाम्रो कति युवाहरू चाहिँ एउटा रोजगारी नभएर बाहिर विदेशिनु भएको छ, एउटा बाक्सामा चाहिँ उहाँहरूको लासहरू नेपाल चाहिँ आइरहेको हुन्छ होइन। यो कन्डिसनमा आज हामी छौँ, नेपालको अर्थतन्त्र पनि यस्तो डामाडोल अवस्थामा छ होइन।
हजुर,
अब चाहिँ हाम्रो यो युथहरूलाई चाहिँ हाम्रो यहीँ नेपालमा होइन उहाँहरूको एउटा भनौँ न कामलाई, यो शक्तिलाई चाहिँ हामीले यहीँनिर चाहिँ सदुपयोग गर्नका लागि चाहिँ के कसरी चाहिँ हामी काम गर्न सक्छौँ होला त?
वेल एकदम गाह्रो कुरा हो, किनकि म पनि एक समय विदेशै जान्छु भनेर बसेको थिएँ र मेरो साथी ग्रुपमा जुन हाम्रो स्कुलको 10-15 जना साथी छ, सबै विदेशमै छ, त्यो पनि स्पेसली अमेरिकामै होइन, र अहिले पनि धेरैजना गइरहेछन्, मेरो भाइहरू गइरहेछन्।
हजुर,
सो म यहाँ नेपालमा बसेर एक हिसाबले मेरै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ या मलाई गाह्रो भयो इन अ सेन्स, ओके मैले भने जस्तो काम गर्न पाइनँ या विदेशमा भएको भए अझै राम्रो हुन्थ्यो भनेर पनि म सोध्छु। तर त्यसको साथसाथै म नेपालमा बसेर मैले जुन मेरो योगदान दिइरहेको छु या भनौँ न म मेरो फ्यामिलीसँग छु, सकेको जति फ्यामिलीसँग छु र यो इन्डस्ट्रीलाई राम्रो बनाउनुतिर लागिरहेको छु, त्यो पनि एउटा ठुलै कुरा हो जस्तो लाग्छ।
आफ्नो साइडबाट सकेको जति
म खुसी लाग्छ, म विदेश गइनँ, म यहीँ बसेँ र यहीँ यसकै चलचित्र क्षेत्रमा मैले के गरिरहेको छु, एउटा व्यवसाय गरिरहेको छु होइन। सो अब विदेश जानु नजानु होइन, आफ्नो पढाइ गर्नु, तर आफ्नो देशमै आएर के गर्नु, अभियसली बाध्यता छ, नभए किन त्यत्रो जनता जान्थे।
एउटा बाध्यता होला, केही न केही बाध्यता होला।
अब अस्ति भर्खर पेपरमा देखिरहेको थियो कोरियाको लागि कति हजारौँ जना जनताहरू, त्यही त त्यो त्यसमाथि उनीहरूको भाषा सिक्नुपर्ने छ, एउटा अर्कै भाषा सिकेर त्यहाँ गएर काम गर्नुपर्ने छ होइन, इक्जाम त्यो पनि रिस्क छ, पास हुन्छ कि फेल हुन्छ थाहा छैन होइन।
84,000। फेरि त्यत्रो टाइम पुरा इक्जाम त्यो टाइम लस भएन, यदि भएन भने पनि
सो अभियसली बाध्यता छँदैछ, तर त्यस बाबत पनि यहाँ पनि धेरै गर्नु सक्ने अपर्च्युनिटीहरू छ। अभियसली त्यहाँ जस्तो फल ठुलो नहोला, तर यहाँ आफ्नो देशमा बसेर आफ्नो परिवारसँग फ्यामिलीसँग बसेर गर्नुको मजै अर्कै छ भन्ने कुरा पनि छ।
फ्यामिलीसँग बसेर। हजुर, अब कला क्षेत्रकै कुरा गरौँ। के छ अब अहिले चाहिँ कला क्षेत्रमा एउटा कलाकारलाई अलिकति काम गर्नलाई गाह्रो हुने या सङ्घर्ष गर्नुपर्ने त्यस्तो केही कुराहरू छन्
वेल, कला क्षेत्र भन्नाले अब मलाई चाहिँ
यसमा टिकिरहनका लागि विशेष गरी?
सुरुमा चाहिँ के भन्छु भने हामी त्यति अझै प्रोफेसनल भइसकेको छैनौँ एज अ इन्डस्ट्री नै, इन्डस्ट्री भन्ने एज अ काम गर्दाखेरि पनि एउटा त हामीले भनौँ न अहिले मैले बुझेअनुसार चाहिँ करोडभन्दा बेसी लगानी गर्छौँ एउटा चलचित्रमा।
हजुर,
यदि त्यति लगानी गर्छौँ भने एउटा राम्रो म्यानेजमेन्ट हुनुपर्छ, एउटा राम्रो प्रोफेसनली सबै कामहरू हुनुपर्छ। त्यो चाहिँ म अहिले पनि देख्दिनँ धेरै जस्तो चलचित्रमा, सबै चलचित्रमा भनेको होइन, त धेरै त्यो अझै म्यानेज हुन एकदम जरुरी छ जस्तो लाग्छ। एज अ हामी इन्डस्ट्री ग्रो हुनको लागि अझै प्रोफेसनली हामीले नयाँ कामहरू, ठुलो कामहरू गर्ने हो भने चाहिँ फर्स्ट नै त्यही हो जस्तो लाग्छ। त्यसपछि चाहिँ हामीले अरू कुराहरू सबै आफै मिल्दै जान्छ जस्तो लाग्छ मलाई।
अब यहाँको यो नेपाली सिने जगतको यो यात्रामा यहाँले मुख्य रोल पनि गर्नुभयो, केही साइड रोलहरू पनि गर्नुभएको छ। त्यो मुख्य रोल गरिसकेपछि यो एउटा च्यालेन्जिङ पार्ट पनि हो, हतपत्तै यो आँट पनि गर्दैनन्।
हजुर,
एउटा मुख्य भूमिकामा आइसकेपछि मानिसले भनौँ न एज हिरो नै मान्नुहुन्न होइन धेरै जसो, तर यहाँले गर्नुभएको छ र एउटा सम्मानजनक कुरा पनि हो होइन। यसमा एउटा परिपाटी छ, दर्शक श्रोताको अगाडि चाहिँ एउटा मुख्य रोलमा गइसकेपछि आज हिरो नै रहनुपर्छ भन्ने एउटा मानसिकता छ नि, जुन चाहिँ अलिकति जस्तो हामीले बलिउडमा पनि यो अलिकति यसको छाप देख्न सक्छौँ, तर यदि विश्वमा हेर्ने हो भनेदेखि ठुला ठुला अवार्ड जितेका जुन एउटा सानो रोल गरेर पनि एउटा दर्शक श्रोताहरूको दिमागमा चाहिँ क्लिक भएका मानिसहरू पनि छन्। यहाँलाई पनि तिनीहरूकै प्रभाव हो?
आर्ट हो भनौँ न।
मैले अघि पनि भने, यो त भने मैले।
प्रभाव भन्दा पनि मैले भने नि, जब म कलाकारिता गर्छु भनेर आएँ, म ठुलो पात्रहरू मात्र गर्छु या मुख्य पात्र मात्र गर्छु, हिरो बन्छु, सुपरस्टार बन्छु भनेर मैले कुनै कहिले पनि त्यसरी हेरिनँ र अहिले पनि हेरेको छुइनँ। मैले बुझेको छु के हुँदो रहेछ, कसरी हुँदो रहेछ भनेर अहिले चाहिँ राम्ररी बुझेको छु।
हजुर,
त्यो पनि म सहायक अरू भूमिकाहरू पनि म निभाउनु गर्छु, किनभने मलाई त्यो पात्रहरूले छुन्छ हुन्छ नि। अब मैले यो गरिनँ भने त किन अरू म गर्न सक्छु, रिग्रेट पनि यो छ र म यो गर्नु सक्छु, म यसलाई जीवन त म यो एउटा यसलाई यो पात्रमा दिन सक्छु भन्ने मैले गरेपछि किन नगर्ने त?
पछि पनि त्यो मनमा रिग्रेट, त्यो प्योरपन चाहिँ म दिन सक्छु भन्ने एउटा त्यो कन्फिडेन्ट।
र म जब कि यो ठुलो यो सानो भनेर हेरिराख्दिनँ होइन, मलाई गर्नु छ म गर्छु। अभियसली बाहिरतिर ठुल्ठुलो कलाकारहरू जस्तै रोबर्टो डिनेरो या ड्यानियल डे लुइस, जो एउटा अहिले ठुलो भगवानै हो एक्टिङको थिएटरको मतलब मुभीको होइन, उहाँहरूले त गरेको छ भन्ने मैले त्यो पनि देखेको छु र त्यो गरेर मैले त्यो देखासिकी गर्न खोजेको पनि होइन होइन।
हजुर,
र एकपछि अर्को मैले यदि यस्तो पात्रहरू पाउँछ भने म किन पछि हट्ने? एउटा के पनि हो भने मैले काम पनि पाइरहेको छु, प्लस मैले गर्नु चाहेको पात्रहरू मैले निर्वाह गर्न पाइरहेको छु भने म किन नगर्ने भने। र त्यसलाई चाहिँ फेरि कस्तो पनि रहेछ भने स्पेसली मिडियाले एउटा नेगेटिभ रूपमा लिइदिनु हुँदो रहेछ। ए यो त अब ठुलो हिरो थियो, यो त तल खस्क्यो, यसले त अब यस्तो यस्तो पात्रमा यसले नपाएर त होला नि त भने।
वेल, समयले मात्र बताउँछ के हो के होइन भनेर अहिले म भन्न चाहन्न, तर मेरो आफ्नै इच्छा भएकोले पनि मैले गरेको हो।
भनेपछि हामीले मुख्य रोलमा देखेका कलाकारहरूलाई हामीले कुनै समय बेला बेलामा यस रोलहरूमा देख्यौँ भने पनि त्यसमा ठुलो मान्नुपर्ने त्यस्तो केही पनि कुरा छैन।
छैन र कति दूरहरूले गर्दैनन्, उनीहरूको कस्तो भने आफ्नो इगो र चोट लाग्छ भन्छ नि केमा आत्मामा, या त्यो पनि होला कि होइन, म बुझ्दिनँ त्यो कुरा।
इगो?
तर त्यो गरेर पनि ए मैले यत्रो ठुलो गरिसकेँ, अब मैले यो 5 मिनटको गर्नु हुँदैन भन्ने एउटा इगो पनि होला ठुलो।
साथीहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्थ्यो? हुन त यहाँलाई भन्नु उहाँहरूले पनि सजेस्ट त गर्नुहुन्थ्यो होला नि त, यहाँले अब यस्तो यस्तो कामहरू गर्दैछु भन्दाखेरि त्यहीँबाट एउटा नजिकबाट पनि हेरौँ न हामीहरू
वेल धेरै म त्यस्तो सजेसनहरू लिने चाहिँ गर्दिनँ, किनकि आफूलाई मन पऱ्यो भने म आफ्नै मसलमा गर्छु र धेरै ठाउँमा म गलत पनि भएको छु होला होइन, र गलत भएर ए मैले यो ठिक गरिनँ पनि भएको छ, लर्न पनि गरेको छु अभियसली।
गर्छु। हजुर, त्यो डिसिजनबाट केही कुरा लर्न पनि गर्नुभएको छ।
अब आफ्नो मिस्टेकले आफूले सिक्ने हो होइन, त्यो भनेर मात्रै मैले हार मानेको छुइनँ, गरिरहेको छु अझै पनि।
हजुर, अब हामी प्रोग्रामको अन्तमा पनि आइसकेको छौँ। यहाँको नयाँ मुभीहरू के आउँदैछन्, के के प्रोजेक्टमा अहिले आबद्ध हुनुहुन्छ, के छ अब?
हजुर, चलचित्र रिलिज हुनु त टन्नै बाँकी छ। गुड बाई काठमाडौँ जुन 10 वर्षदेखि रिलिजको त्यो चलचित्र, हजुर आफै पनि मैले पनि हेरेको छु, त्यो चलचित्र बाँकी नै छ।
वेट गरिरहनु भएको छ यहाँ कहिले आउँछ भनेर यहाँ आफै पनि।
त्यसबाहेक मैले बिचमा गरेको चलचित्र हेलेन भन्ने छ सिक्किममा प्रशान्त रसैलीको, त्यसको पनि हामी रिलिज गर्ने तर्खरमा छ, त्यो पनि लगभग 3-4 वर्षभन्दा बढी भयो। त्यसबाहेक गरुड पुराण भन्ने चलचित्र थियो अस्ति भर्खर मैले जुन गरेको, त्यसको पनि एडिटिङहरू भइरहेछ। र रिसेन्टली मैले रोजी भन्ने चलचित्र गोपीकृष्णबाट निर्देशक निरव पौडेलले गर्नुभएको एउटा सानो पुलिसको भूमिका खेलेको छु त्यसमा, त्यो पनि रिलिज हुँदैछ। र त्यसबाहेक अब 3 महिना म रङ्गमञ्चमा हुनेछु, यो अगस्तदेखि, अगस्त, सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा हाम्रो पर्फर्मेन्स छ होटल वज्रमा स्टुडियो 7मा। सबिना लेमन एउटा जर्मन लेडी हुनुहुन्छ, उहाँको नाटक म हरेक वर्ष गर्छु, यो चाहिँ अङ्ग्रेजीमा छ, त्यसमा आबद्ध हुनेछु। र त्यसबाहेक डिसेम्बर र जनवरी 19 को लागि अरू प्रोजेक्टहरूको कुराहरू भइरहेको छ।
भनेपछि टन्नै अहिले अब आउन बाँकी रहेछन्, अब आइसकेपछि
हजुर छ, बिस्तारै म चाहिँ बिस्तारै एक वान आफ्टर अनदर गर्दै गइरहेको छु। सबै एकैचोटि लिन पनि मेरो दिमागले भ्याउँदैन, सक्दिनँ पनि, पोसिबल पनि छैन।
सो पोसिबल पनि हुँदैन।
हजुर
हजुर, हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँ।
धन्यवाद तपाईँलाई पनि, माउन्टेन टिभीलाई पनि thank you so much बोलाइदिनु भयो मेरो दुई शब्द राख्नुको लागि। Thank you so much.
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार नायक कर्मा शाक्य। आज हामीले उहाँको यो नेपाली इन्डस्ट्रीको एउटा भनौँ न अन्तरङ्ग कुराकानी र उहाँको अहिलेसम्मको यो मुभीको यात्रा के कस्तो चलिरहेछ र आगामी प्रोजेक्टहरू के के छन्, मुभीहरू के के आउँदैछन्, यिनै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।